दक्षिण एसियाली महिला फुटबलको नयाँ अध्याय काठमाडौँबाट सुरु हुँदैछ। दक्षिण एसियाली महिला क्लब फुटबललाई पहिलो पटक महादेशीय स्तरमा एकीकृत गर्दै 2025 साफ महिला क्लब च्याम्पियनसिप नेपालमा भव्य रूपमा आयोजना हुने तयारी पूरा भएको छ। दक्षिण एसियाली फुटबल फेडरेसनले तय गरेको यो नयाँ प्रतियोगिता महिला फुटबलको प्राविधिक विकास, क्लब संरचना सुदृढीकरण र क्षेत्रीय प्रतिस्पर्धालाई अन्तर्राष्ट्रिय रूपमा विस्तार गर्ने उद्देश्यले सुरु गरिएको हो। 2025 डिसेम्बर 5 देखि 20 तारिकसम्म काठमाडौँ स्थित दशरथ रङ्गशालामा हुने यो पहिलो संस्करणमा 5वटा देशका शीर्ष महिला क्लबहरू सहभागी हुँदैछन्, जसले यसलाई ऐतिहासिक रूपमा महत्त्वपूर्ण बनाएको छ। हामी आजको भिडियोमा साफ महिला क्लब च्याम्पियनसिप 2025 मा सहभागी टिम तथा यस प्रतियोगितासँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। यस प्रतियोगितामा सहभागी टोलीहरू आफ्ना आफ्ना देशका घरेलु लिगमा उत्कृष्ट प्रदर्शन गरेका आधारमा छनौट भएका हुन्। नेपालबाट एपीएफ क्लब, जसले 2024मा एन्फा महिला लिग उपाधि जितेर प्रवेश पाएको हो। एपीएफले घरेलु टिमको रूपमा व्यापक समर्थन पाउने अपेक्षा गरिएको छ। यस प्रतियोगितामा भारतबाट इस्ट बङ्गाल महिला टोलीले प्रतिस्पर्धा गर्नेछ, जुन टोली सन् 2024-25मा भारतीय महिला लिग च्याम्पियन बनेको थियो। तसर्थ यस टोलीलाई यस प्रतियोगितामा उपाधि दावेदार टोलीको रूपमा पनि हेरिएको छ। त्यस्तै बङ्गलादेशको सन् 2023-24मा महिला लिग च्याम्पियन जितेको टोली नसरिन स्पोर्टिङ क्लबले यस प्रतियोगितामा आफ्नै दावेदारी प्रस्तुत गर्नेछ भने पाकिस्तानबाट कराची सिटी महिला क्लब र भुटानबाट 2024 महिला राष्ट्रिय league runner up transport United प्रतिस्पर्धामा उत्रिनेछन्। दक्षिण एसियाका यी 5 टोली एकै स्थानमा भेला हुनु स्वयं क्षेत्रको महिला फुटबल विकासका लागि ठूलो उपलब्धि हो। यो प्रतियोगिता राउन्ड रोबिन ढाँचामा सञ्चालन हुनेछ, अर्थात् प्रत्येक टिमले हरेक टिमसँग एक एक खेल खेल्नेछन्। यस चरणपछि अङ्क तालिकामा शीर्ष 2 स्थान सुरक्षित गर्ने क्लबहरूबीच 20 डिसेम्बरमा फाइनल खेल हुनेछ। यसले लिग र नकआउट दुवै प्रकारका रोमाञ्चकता दिनेछ। एकै स्थानमा हुने सबै खेल नेपाली समयअनुसार दिउँसो 2 बजे र साँझ 6 बजे हुनेछन्। यस प्रतियोगिताका लागि खेलाडी दर्ता नीतिमा पनि महत्त्वपूर्ण प्रावधानहरू समावेश छन्। प्रत्येक क्लबले 4 विदेशी खेलाडी दर्ता गर्न पाउनेछन्, तर मैदानमा कुनै भिडभाड नहोस् र घरेलु प्रतिभालाई ठाउँ मिलोस् भन्ने उद्देश्यले एकपटकमा 2 जना मात्र विदेशी खेलाडी खेलाउने अनुमति दिएको छ। 2 अतिरिक्त विदेशी खेलाडी बेन्चमै राख्न पाइने व्यवस्था रहेको छ। यसले दक्षिण एसियाली क्लबहरूलाई अन्तर्राष्ट्रिय स्तरीय खेलाडी भित्राउन प्रोत्साहन गर्नेछ, तर स्थानीय खेलको विकासलाई पनि सन्तुलित रूपमा ध्यान राख्नेछ। डिसेम्बर 5 को पहिलो दिनमै 2 रोमाञ्चक खेल हुने तय भएका छन्। पहिलो खेलमा कराची सिटीले भुटान ट्रान्सपोर्ट युनाइटेडको सामना गर्नेछ। यसै दिन दोस्रो खेलमा घरेलु टोली एपीएफ र बङ्गलादेशको बलियो टोली नसरिन स्पोर्टिङ क्लब भिड्नेछन्। एपीएफ महिलाको हालको उत्कृष्ट प्रदर्शन र घरेलु समर्थनको कारण यो खेल विशेष रूपमा प्रतीक्षित हुनेछ। त्यसपछि 8, 11, 14 र 17 डिसेम्बरमा क्रमशः दोहोरो सत्रमा खेलपछि 10 खेलको राउन्ड पूरा हुनेछ। अन्तिम समूह खेल 17 डिसेम्बरमा इस्ट बङ्गाल र एपीएफ बीच हुनेछ, जुन सम्भावित रूपमा फाइनल स्थान सुरक्षित गर्ने निर्णायक भिडन्त बन्न सक्छ। यस च्याम्पियनसिपलाई नेपालका लागि महत्त्वपूर्ण अवसरका रूपमा हेरिएको छ। पहिलो संस्करणको आयोजनाबाट नेपालले दक्षिण एसियाली महिला फुटबलमा आफ्नो सङ्गठनात्मक क्षमता, पूर्वाधार सुरक्षा व्यवस्था तथा दर्शक सभ्यता प्रदर्शित गर्न सक्छ। दशरथ रङ्गशाला, जुन पुरुष राष्ट्रिय फुटबल प्रतियोगिताहरूको मुख्य स्थल हो, पहिलो पटक क्षेत्रीय महिला क्लब च्याम्पियनसिपको केन्द्र बन्नेछ। महिला फुटबलको लोकप्रियता दक्षिण एसियामा तीव्र रूपमा बढिरहेको समयमा सुरु हुन लागेको 2025 साफ महिला क्लब च्याम्पियनसिप क्षेत्रीय महिला खेलकुद इतिहासमा नयाँ माइलस्टोन साबित हुने अपेक्षा गरिएको छ। क्लब स्तरमै अन्तर्राष्ट्रिय प्रतिस्पर्धा सुरु भएपछि खेलाडीहरूलाई गुणस्तरीय प्रतिस्पर्धा, व्यावसायिकता र प्राविधिक स्तर उकास्न मद्दत पुग्ने विश्लेषण गरिएको छ। समर्थकहरू पनि काठमाडौँमै बस्दै शीर्ष महिला क्लबहरूको खेल हेर्ने अवसर पाउनेछन्, जुन नेपालमा महिला फुटबलप्रति थप रुचि र प्रेरणा जगाउने महत्त्वपूर्ण माध्यम बन्न सक्छ। समग्रमा साफ महिला क्लब च्याम्पियनसिपको यो पहिलो संस्करणले दक्षिण एसियाली महिला फुटबलको क्षमताको नयाँ पहिचान गराउँदै भविष्यमा अझ विस्तारित तथा नियमित प्रतियोगिताहरूको बाटो खोल्ने अपेक्षा गरिएको छ। तपाईको अनुमानमा पहिलो साफ महिला क्लब च्याम्पियनसिप 2025 को उपाधि कुन टिमले हात पार्ला? आफ्नो अनुमान कमेन्टमा लेख्नुहोला। साथै तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।